कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
जसले शैलसुता महेश्वरसँगै सम्बन्ध गाँसिदियो, ब्रह्मा विष्णु महेश इन्द्र सहितै आफ्ना बसैमा लियो। त्यस्तै श्री जगदम्बिका भगवती स्वस्थानीलाई नमः। आज्ञा पाउँ कथा म भन्छु जननी, श्रोता जुटाइकन।
कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
नमस्कार। युट्युब च्यानल जीवन जगत र जिउनेकलामा श्री स्वस्थानीको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा यो प्रस्तोता पशुपति पौडेल अभिवादन गर्न चाहन्छु। नमस्कार अनि अभिवादन। यहाँहरूलाई हामीहरूको यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया राय सुझाव र प्रतिक्रिया दिनुहोला र राय सुझावका लागि हाम्रो युट्युब च्यानल जीवन जगत र जिउनेकलामा यहाँले कमेन्ट लेख्नुहोला र यो च्यानललाई लाइक गरिदिनुहोला, सब्सक्राइब पनि गरिदिनुहोला भन्दै आउनुहोस् आजको यो अनुष्ठानलाई आरम्भ गरौँ भगवतीको मङ्गलाचरण मन्त्र सँगसँगै।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयत्। तेजस्वी भगवान् व्यास तिम्रै गर्छु म वन्दना, स्वस्थानी शिवको भन्छु नारायण कथा यहाँ। महादेव नमस्कार नारायण नमो हरि, देवी सरस्वती व्यास स्वस्थानी परमेश्वरी। हरि ओम तत्सत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, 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 कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हजुरले पहिलेको अध्यायमा श्री स्वस्थानी व्रत विधिका सम्बन्धमा जानकारी पाउनुभयो भने अब यो अध्यायमा गोमाबाट श्री स्वस्थानीको व्रत समापन, नवराज गृह प्रवेश, नवराजलाई हरिहरको वरदान आदि विषयमा म वर्णन गर्नेछु। हजुर एकाग्र चित्तले कथा श्रवण गर्नुहोस्। गोमा ब्राह्मणी हर्षले बरैका दौडी पसलमा गइन्। देऊ पान मलाई राख लरिया हाँसेर भन्दी भइन्। सप्तर्षिहरूलाई स्वागतसँगै आतिथ्य सत्कारमा चाँडो देऊ अबेर हुन्छ पछि त बसन्ती ज्यादा कहाँ। गोमा ब्राह्मणीले आफ्ना घरमा आएका सप्तऋषिहरूलाई आतिथ्य सत्कारका निम्ति मलाई पान ल्याऊ भनेर बरैसँग भन्दाखेरि अब बरैले भन्दछ, बोल्यो पान छैन कति घरमा बेची हिजै सकियो, यही हो बर्तन पानको भनी छिटै खोलेर जिम्मा दियो। हेर्दा पान थियो झस्याङ्ग हुनगो आश्चर्य मान्दो भयो। गोमा जाऊ लिएर लिन्न लरिया हर्षेर भन्दो भयो। अब यस पछाडि गोमा ब्राह्मणीले हातमा पान लिएर दौड्दै दौड्दै आफ्ना घरमा आउँछिन्। हातमा पान लिएर दौडी घरमा गोमा पुगिन् ब्राह्मणी। खाली शून्य थियो अभागी घर त्यो, कोही थिएनन् पनि। पर्ला खान भनेर केही नभनी सप्तर्षि निस्की गए। पर्थ्यो भोगन कष्ट के र यसरी पहिले मरेकी भए। गर्दै तर्क वितर्क रोदनसँगै धिक्कार औल्याउँदै कस्तो पाप गरी छु पूर्वजुनीमा दुष्कर्म मौलाउँदै। केही शान्त भयो र भित्री मनमा झाडु लिँदै हातमा, छोडेका ऋषिले थिए मिलिगए सुनका ढिका साथमा। ल्यायो आँट सुवर्णले मन पनि उत्साहमा बदलियो, स्वस्थानी व्रतका निमित्त यसले तत्काल टेवा दियो। आयो याम घुमेर वर्ष दिनमा त्यो पूर्णिमा पौषको, जाग्यो शक्ति गर्यो प्रवेश घरमा पूजा व्रत आरम्भ भो। चन्द्रज्योति शल्भलायो स्वस्थानीका बलले, शिवजीका शिरमा पूजा गङ्गाजीका जलले। स्नान सन्ध्या सामग्रीले पूजा सुरु गर्दै, धूप दीप जलाउँदै फुलक्षेता छर्दै। स्वस्थानीको आद्योपान्त गोमा वर्णन गर्छिन्, भक्तजनका दुःख कष्ट स्वस्थानीले हर्छिन्। किसान र ग्वालाहरू दिनौँ कथा सुन्छन्, फलफुल द्रव्य अन्न ल्याई सौँपिदिन्छन्। दिनभरि मानिसको उपस्थिति हुन्छ, रात पर्छ खाली घर कसले कथा सुन्छ। सुनाउँछु निर्जीवमा सम्झिएर जीव, रक्षा गर दुःख हर पार्वती र शिव। मेरो रक्षा गर, मेरो रक्षा गर, गौरी शिव शङ्कर मेरो रक्षा गर। मेरो रक्षा गर, मेरो रक्षा गर, गौरी शिव शङ्कर मेरो रक्षा गर। पूजा श्री जगदम्बिका जननीको दिनमा महादेवको, नित्य साँझ महाकथा र कविता गाना बजानादिको। भन्थे कोही अबुझकारीहरूले गोमा भइन् पागल, गर्थिन् खलबल नाच गान सहितै मचाउँदै हलचल। मैना माघ थियो शिशिर ऋतुको आयो घुमी पूर्णिमा, डाकी पण्डित गाउँलेहरू सबैलाई महायज्ञमा। स्वस्थानी परमेश्वरी जननीको हो साङ्गेताको दिन, हातमा अर्घ्य लिँदै पुकारी मनले माते हरायौ किन। ए आमा दुःखबाट मुक्त गर है श्री रुद्रका श्राप पनि, स्वामी खोजन पुत्र डुल्दछ कता बाबा म पाऊँ भनी। देऊ आशिष हे दयामय मुमे आए शरणमा मता, लाखौँ कोटि प्रणाम गर्छु पदमा एक्लै म जाउँ कता। तिम्रो वर्णन गर्न यो जगतमा सक्दैन कोही पनि, को सक्ला पहिचान गर्न जननी यस्ती तिमी छौ भनी। ब्रह्मा विष्णु महेश इन्द्र सहितै ती ब्रह्मज्ञानी पनि, राजा शेष सरस्वती भगवती सक्दैन कोही पनि। छोरी यो पटमूर्खले हजुरको सेवा गरी के यहाँ, जस्तो जे जसरी भयो व्रतमुमा बस्ते ऊ सन्तोषमा। होला राज अवश्यमेव घरमा निर्दोष छोरी भनी, राखी शिर प्रणाम गर्छु पदमा मेरै मुमा हौ तिमी। दिए गोमालाई सकल जनले आशिष पनि, सदा बढ्दै जाओस् प्रगति पथमा एस धन भनी। बजे स्वस्थानी कहाँ खै जडी मुजुरा झमझम, भजन कीर्तन गर्दै अतिथिहरू नाचे छम छम।
कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, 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 कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
मेरो रक्षा गर एक्लो ज्यानको छ र, मेरो रक्षा गर एक्लो ज्यानको छ र। भिक्षुकती शिवजीले दिएका ती श्राप, नाश गर भक्ति भर कटी गर पाप। मेरो पुत्र नवराज बाबा खोज्न अहिले गएको छ, छिट्टै आओस् देख्न पाऊँ मैले। हे करुणाकी खानी जय जय शिव स्वस्थानी, करुणाकी खानी जय जय शिव स्वस्थानी। व्याख्या गर्न हजुरको जगतमा सक्दैन कोही पनि, ल्याउ काख मुमा परिसकसमा आई शरणमा भनी। 108 निकाली 8 सबका फलफुल रोटी पनि, थालीमा अलगै सुरक्षित सँगै यो पुत्रलाई भनी। आफूले सब चिज खाई नभको राखेर हिस्सा पनि, जागराम रातभरि गरी सम्झँदै छोरा र स्वामी भनी। देवीको करुणा भयो नव पनि टुप्लोका आइपुगे, ल्याएको धन जो थियो चरणमा राखेर ढोगिदिए। अब यता स्वस्थानीका प्रभावले आफ्ना छोरा नवराज टुप्लोका घरमा आइपुगेको देखेर गोमा ब्राह्मणीले छोरालाई सम्बोधन गर्दै भन्दछिन्, हे बाबु भन के भयो सब कुरा, बाबा बिना फर्कियौ, महिना धेर भएन आई घरमा कहाँ बसेका थियौ। सन्चै छन् कि पिता कसो हुन गयो, एक्लै बसे कहाँ किन, शङ्का लागिरहेछ यो मनमा के हो नढाँटी भन। आफ्ना माताजीका यी कुराहरू सुनेर अब नवराजले सारा वृत्तान्त भन्दछन्। गङ्गाका तिरमा पुगेर ऋषिका साथै गरी गन्थन, सन्ध्या स्नानसँगै सुपुष्पसहितै गर्छु भनी पूजन। मागी फुल टिपेर ल्याउँछु भनी आफै चढी रुखमा, हाँगो भाँचिन गई खसेर भूमिमा त्यही कालको मुखमा। ए आमा कसरी भनौँ म पिरको पोको फुकाइकन, हामीलाई अनाथ पारी यसरी जानै परेको किन। पूजा गर्न भनेर फुल टिप्दा परलोक भैमा खसी, हेरे गइकन हाड भेटिन गए जम्मा गरे तै बसी। गङ्गामा लगिदाह कर्मसहितै संस्कार सारा गरी, बाबा जानुभयो छैन घर केही भन्ने ठुलो पिर परी। सेवा गर्न भनेर गई सहरमा गर्दो भए नोकरी, आए फर्की हजुरका चरणमा बस्ने छु सेवा गरी। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आफ्ना छोरा नवराजका यी कुराहरू सुन्ने बित्तिकै अब गोमा ब्राह्मणीले पतिको बिलौना गर्दै भन्दछिन्। छोराले पतिको भने खबर त्यो गोमा भइन् चिन्तित, मूर्छा पर्न गइन् रुँदै घरिघरि गर्दै ठुलो किन्चित। स्वामी जानुभयो मलाई यसरी छाडेर एक्लै किन, लैजाऊ सँगमा म एकली यहाँ बस्नै कसै सक्दिन। छुटायो दैवले आज मृत्युको वशमा परी, एक्लै छाडियो ज्यान गयौ नि निष्ठुरी मरी। 7 वर्ष हुँदा ज्यान 70 वर्षका सँग, त्यही पनि लैदियो छैन भेटिँदैनन् कतै अब। बित्ला खै कसरी काल एक्लै जिन्दगीभरि, स्वामीका नाममा जल्दै बस्दिन जान्छु मै मरी। मलाई यसरी छाडी गयौ नि कसरी कता, बाँच्ला खै कसरी ज्यान साथ जाने थिए म त। लैजाऊ सँगमा स्वामी छोड्यौ गल्ती थियो र के, मलाई घरमा छोडी कालले निम्ता दियौ र के। भाग्यमानी छयो भन्थे कसरी दुखिनी भए, चिन्तामा तडपिँदै खाली धिक्कार्दै जिउने भए। बिचरा पुत्रले देख्नै पाएन बाबुको तन, गयौ नि फर्कने बाटो रुवायौ दासीको मन।
छोरालाई समातेर मूर्छा पर्दै र बौरिँदै दैवले नलगेसम्म जाने भो जिन्दगी रुँदै। यस्तै धेर अनेक शब्दहरूले पागल बनायो मन। बोले श्री नवराज धैर्य गर्नुहोस्, यस्तै न हो जीवन। यही हो चक्र घुमिरहन्छ सबमा, हो सृष्टिको कारण। बाटो त्यही सबको छ जानु सब नै, आमा बुझाउ मन। यस्तै धेर दिएर अर्ती नवले सोधे मुमा के गरी, बस्नुहुन्छ सुगन्ध पुष्पहरूका बास्ना छरी बेसरी। एक्लै रातभरि मुमा यस घरी देखिन्न चन्द्रावती, पाउ सुन्न र बुझ्न यो विषयमा आमा भएको जति। आफ्ना छोरा नवराजले यसरी प्रश्न गरेपछि गोमा ब्राह्मणीले सारा वृत्तान्त भन्दछिन्। हे छोरा, तिमी बाबु खोज्न गयौ, चन्द्रावतीले पनि सल्लाह गरी माइती घर चली आमा म जान्छु भनी। ज्यादा कष्ट भयो मलाई पिरले पागल सरी भइदिए। आए सप्तऋषिहरू घरमा एक्लै बसेकी थिए। स्वस्थानी परमेश्वरी जननीको व्याख्या गरी शक्तिको पूजाका व्रतकर्मबाट मिल्ने शक्ति ठुलो भक्तिको। स्वस्थानी व्रत साङ्ग्यता गरी म त जाग्राम गर्दैछु म। आयो बाबु सुनाउँछु व्रत कथा त्रैलोक्य सर्वोत्तम। छोरालाई कथा सुनाइसक्दा झलमल उज्यालो भयो। बोले ती नवराज हर्षित भए कल्याणकारी छयो। माता स्नान गरेर आउँछु म त गङ्गाजीमा गइकन, गौरी शङ्करको कृपा हुन गए मिल्नेछ राज्य धन। यसपछि नवराजले आफ्नी आमा गोमा ब्राह्मणीसँग बिदा लिएर गङ्गाजीमा स्नान गर्न भनेर जानुहुन्छ। सन्ध्या स्नान गरिसकेर नवले गर्दै थिए प्रार्थना। देखे ती नवराजले हरिहर गङ्गाजीका माझमा। प्यारा भक्त तुरुन्त जाऊ अहिले लावण्यका देशमा, हात्तीलाई घुमाइँदैछ अहिले राजा नहुँदा तहाँ। हात्तीमाथि प्रवेश गरेर फुलको माला लगाइकन छाड्ने छौ तिमीलाई शक्तिवरले राजा बनाइकन। धेरै साल गरेर शासनपछि कैलाश वैकुण्ठमा पृथ्वीमा परिपूर्ण भएपछि बसे आनन्दले स्वर्गमा।
हरिहरको कृपा नवराजलाई राजगद्दी, हरिहरको कृपा नवराजलाई राजगद्दी, हरिहरको कृपा नवराजलाई राजगद्दी, हरिहरको कृपा नवराजलाई राजगद्दी, राजगद्दी।
यसरी गङ्गाका माझमा हरिहर प्रकट भएको देखेर नवराजले हरिहरलाई स्तुति गर्दै भन्दछन्, हे त्रैलोक पिता हरिहर प्रभो स्वामी जगतका गुरु, तिम्रै हुन् रचना चराचर सबै आकाश पृथ्वीहरू। शङ्खै चक्र त्रिशूल पद्मकर्मा त्रिनेत्रधारी हरे, ज्ञानै छैन विवेकहीन सुतको रक्षा मलाई गरे। बस्छौ बास मसानमा महलमा वैकुण्ठ कैलाशमा, साँडी वाहनमा तथा गरुडमा घुम्छौ तिनै लोकमा। बस्छन् साथ सदा त्रिलोक जननी लक्ष्मी तथा पार्वती, लाखौं कोटि प्रणाम गर्छु पदमा सप्रेर जाओस् मती। ब्रह्मा शेष सरस्वती भगवती इन्द्रादि देवता पनि, वर्णन गर्न चरित्र तार महिमा सक्दैन कोही पनि। यस्तो मै पटमूर्खले हजुरको जान्दिन लीला हरे, छोरो हुँ प्रभुको नमो नम पिता आए शरणमा परे। धन्य मेरो जीवन भोलाले दिएको, जननीको कोखबाट जन्म लिएको, स्वस्थानी माताको निगाहले दिएको, काम लाग्यो आमा तिम्रो दुध पिएको, काम लाग्यो आमा तिम्रो दुध पिएको।
आमाका तपले स्वस्थानीका व्रतले, आमाका तपले स्वस्थानीका व्रतले, वरदान दिए उनै हरिहरले, वरदान दिए उनै हरिहरले। जन्म दिने जननी कर्म दिने शङ्कर, जन्म दिने जननी कर्म दिने शङ्कर, मिल्यो दर्शन वरदान बाँकी के छ र, मिल्यो दर्शन वरदान बाँकी के छ र। स्वस्थानी शिवको जप तप गरेर, स्वस्थानी शिवको जप तप गरेर, शिव शिव जप गर्दै जान्छु मरेर, शिव शिव जप गर्दै जान्छु मरेर। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस पछाडि नवराजले आफ्ना घरमा फर्किएर गङ्गामा आफू नुहाउन जाँदा हरिहर प्रकट भएका र उनले भनेका सारा कुराहरू मातालाई वृत्तान्त गर्दै भन्दछन्। पाए वर आए घर नवराज राज, सूर्य जस्तै चहकिला देखिँदैछन् आज। गोमा भन्छिन् देख्छु म त अति तेजवन्त, मेरा बाबु नवराज साँचो के हो भन्त। आमा गए गङ्गाजीमा स्नान गर्नलाई, वरदान दिए आमा हरिहर आई। बाबु तेरी जननीका स्वस्थानीका व्रतले, सामु देखा पर्यौँ हामी ती गोमाका साथले। लावण्यमा नरेशको खोज भएको छ, खाली गद्दी राजा बिना देश रोएको छ। फुलको माला सुँडमाथि राजा खोज्न हात्ती, जाऊ बाबु हौला राजा पर्ने छैन शास्ति। जे भएथ्यो भने सबै आमा गोमालाई, यस्तो भए शङ्करको वरदान पाई। बिदा पाए जाने थिए उत्साहका साथ, आशिष देऊ राखी आमा शिरमाथि हात। हजुरका तपस्याले राजा हुन पाए, बेला बित्न सक्छ आमा अहिले उतै लाए। गोमा अति हर्षित भई नवराजलाई, फुलमाला पहिराएर पञ्चामृत खुवाई। ग्रहण गर्दै स्वस्थानीका नैवेद्य जो थिए, जननीका चरणमा ढोगी बिदा लिए। खुल्दुली मनमा लाग्छ राजा ती कसरी भए, जानकारी पुरै हुन्छ महिमा यो सुनिरहे। जसले स्वस्थानीका लीला सुन्ला साथै सुनाउला, देवीका व्रतका बलले शिवको साथ पाउला। मुनि यो 24औं सर्ग अहिले म अन्त गर्दछु, 25औं सर्गको पालो आयो म अघि बढ्दछु। पूजा गर्छु स्वस्थानीको सेवा शिवजीको, विकास गर्छु धरतीको धर्म संस्कृतिको। पूजा गर्छु स्वस्थानीको सेवा शिवजीको, विकास गर्छु धरतीको धर्म संस्कृतिको। हरि ओम तत्सत। ओम श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां गोमा स्वस्थानी व्रतकृतं नाम चतुर्विंशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिना दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यं पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
समादरणीय दर्शक महानुभावहरू, तपाईहरूलाई हामीहरूको यो कार्यक्रम कस्तो लागिरहेको छ? कृपया हामीलाई राय सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। राय सुझाव र प्रतिक्रियाका लागि हाम्रो युट्युब च्यानल जीवन जगत र जिउने कलामा गई कृपया हामीलाई कमेन्ट लेखिदिनुहोला र यो च्यानललाई लाइक गरिदिनुहोला अनि सब्सक्राइब गरिदिनुहोला भन्दै आजको यो अनुष्ठानबाट माता भगवतीले, श्री स्वस्थानी परमेश्वरीले यहाँहरूको अभिष्ट इच्छालाई पूर्ण गराइदिउन् भन्ने शुभेच्छा सँगसँगै म प्रस्तोता पशुपति पौडेल पनि छुट्न चाहन्छु। नमस्कार। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।